आज महाशिवरात्रि पर्व हिन्दू धर्मावलम्बीहरूको एक अत्यन्त पवित्र र महत्त्वपूर्ण पर्व। अहिले आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गर्ने क्रम जारी छ। हरेक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्व भगवान शिवको आराधनामा समर्पित हुन्छ। आज देशभरका शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको ठूलो भिड छ। विशेष गरी काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्रमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो छ। महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको चाड हो। भगवान शिवको उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा विभिन्न पुराणहरूमा वर्णित छ। धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार धार्मिक विश्वास अनुसार यही रात भगवान शिव अत्यन्त सक्रिय हुने भएकाले रात्रिकालीन पूजा, जाग्राम बस्ने र ध्यान गर्ने परम्परा रहेको छ।
आज परब्रह्म परमात्माले शिवको रूप लिएको दिन हो। आज उहाँ चाहिँ नि बडो यो विश्व ब्रह्माण्ड सञ्चालन गर्ने, उहाँले पालन पनि गर्नुहुन्छ, पोषण पनि गर्नुहुन्छ, ती सबै त गर्नुहुन्छ। विशेष गरेर संहार गर्ने पनि एउटा काम चाहिँ नि शिवजीलाई दिएको छ। उहाँ परब्रह्म परमात्माले चाहिँ आज शिव रूप लिएको दिन हो, जन्मेको दिन होइन।
विशेष गरी रात्रिकालीन पूजाको आफ्नै विशेष महत्व छ। धार्मिक मान्यता अनुसार रातको चार प्रहरमा गरिने पूजा अत्यन्त फलदायी मानिन्छ। प्रत्येक प्रहरमा फरक फरक सामग्री अर्पण गर्दै भगवान शिवको आराधना गरिन्छ। रातभर जाग्राम बसेर ओम नमः शिवाय मन्त्र जप, भजन कीर्तन र ध्यान गर्ने परम्परा छ। शास्त्र अनुसार महाशिवरात्रिको रात शिवलिङ्गमा जल, दुध, बेलपत्र, धतुरो, भाङ, फलफूल, फूल अर्पण गरी विधिपूर्वक पूजा गरेमा जीवनका सबै दुःख, कष्ट, रोग र पापबाट मुक्ति मिल्ने विश्वास गरिन्छ।
उहाँको उपासना गरेर जीवनलाई चाहिँ नि सुखमय शान्तिमा, ऐहिक सुखमय पारलौकिक सद्गति प्राप्त गर्नुको लागि, ऐहिक सुख शान्ति प्राप्त गरेर पारलौकिक सद्गति प्राप्त गर्नुको लागि, मरेपछि पनि उत्तम लोक प्राप्तिको लागि चाहिँ नि यो शिवजीको उपासना गर भन्ने हाम्रो शास्त्रीय मान्यता हो। सारा शिव पुराण छ, सारा शिवजीका उपासना गर्ने मन्त्रहरू छन्। हरि ओम त्र्यम्बकम यजामहे भन्ने मन्त्र छ, अभय वन्दे देव उमापतिम पनि छ। अघि
पौराणिक कथाअनुसार समुद्र मन्थनका क्रममा निस्किएको विष भगवान शिवले ग्रहण गरी संसारलाई बचाउनु भएको थियो। त्यो विषको प्रभाव कम गर्न देवताहरूले रातभर जाग्राम बसेर शिवको पूजा गरेका थिए। यही घटनाको स्मरणस्वरूप महाशिवरात्रिमा रातभर जाग्राम बस्ने परम्परा सुरु भएको मानिन्छ। यस दिन शिवको विवाह भएको थियो, त्यसैले राति शिवजीको जन्ती निकालेर उत्सव गर्ने चलन पनि छ। संस्कृतिविद डाक्टर गोविन्द टन्डनका अनुसार भगवान शिव रात्रिका प्रिय हुनुहुन्छ, त्यसैले आजको रातलाई विशेष मानिएको हो।
भगवान शिवको चाहिँ रात्रि प्रधान पूजा हुन्छ र उहाँ रात्रिका प्रिय हुनुहुन्छ, किनभने यसले संहारकालको प्रतिनिधित्व गर्छ र साथसाथै अब त्यो रात्रिको आगमन हुन साथै हामी सबैलाई थाहा छ, सबभन्दा पहिला त प्रकाशको संहार हुन्छ, त्यसपछि सम्पूर्ण जीवहरू दैनिक कर्म चेष्टाबाट चाहिँ आराम गर्छन्, त्यसको पनि संहार हुन्छ, त्यसपछि इन्द्रियहरूको सामर्थ्यको पनि संहार हुन्छ र अन्तमा हामी चाहिँ निद्राद्वारा चेतनाको संहार भएर सम्पूर्ण विश्व संहारका दिन रात्रिको काखमा लुटपुटिन पुग्छ। त्यही बेलामा प्राकृतिक दृष्टिले शिवलाई चाहिँ यही रात्रि चाहिँ प्रिय लाग्छ, किनभने उहाँ प्रलयका अधिष्ठाता हुनुहुन्छ।
शिवरात्रि केवल एउटा धार्मिक पर्व मात्र होइन, यो आत्मशुद्धि, साधना र ध्यानको विशेष अवसर पनि हो। सनातन धर्म अनुसार यस रात भगवान शिवले ताण्डव नृत्य गरेर सृष्टि, स्थिति र संहारको रहस्य प्रकट गर्नुभएको थियो। शिव आराधनाले पाप नाश हुन्छ, अज्ञान नष्ट भई दिव्यता प्राप्त गर्न सकिन्छ। महाशिवरात्रि व्रतको रात हो।
जाग्राम भनेको चाहिँ व्रत हो। महाशिवरात्रिलाई चाहिँ व्रतहरू मध्येमा सबभन्दा ठुलो व्रत मानिएको छ। शिवपुराणमा देवी पार्वतीले भगवान शिवलाई सोध्नु भएको छ, हे शिव, यो व्रतहरू त धेरै छन्, त्यसमध्ये चाहिँ सबभन्दा ठुलो व्रत कुन होला भन्दाखेरि उहाँले चाहिँ 10वटा व्रतहरूको नाम गनाउनु भएको छ। त्यसमध्येमा चाहिँ शिवरात्रि चाहिँ व्रतराज। यो बेलामा चाहिँ शिवको अर्चना गर्यो, भगवान शिवप्रति भक्तिभाव राखेर चाहिँ पूजा अर्चना गर्यो, अथवा चाहिँ जीवनमा ठुला व्रतहरू, व्रत भनेको हिजो आज हामी चाहिँ यो खाने त्यो नखाने अथवा आज नखाने निराहार बस्नेलाई मात्रै व्रत सम्झिरहेका छौँ। तर शिवपुराणले दिएका, हाम्रो शास्त्रले दिएको व्रत चाहिँ जीवनमा यस्तो व्रत बस्नु पर्यो जसले उसको आत्मचेतनालाई जागृत गरोस्।
महाशिवरात्रिका दिन आज उपासना गरी ओम नमः शिवाय मन्त्र जप गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्र रूपी शिवजीलाई उत्पन्न गरेको दिन, शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भन्ने मान्यता जनमानसमा रहेको छ। संस्कृतविद टन्डनका अनुसार सत्य र शिवलाई मान्ने हो भने शान्ति त्यही हो।
वेदहरूमा चाहिँ उदार चरिता नाम वसुधैव कुटुम्बकम भन्नेदेखि लिएर देव शान्ति र अन्तरिक्ष शान्ति भनेर जुन सत्यम शिवम सुन्दरमको कल्पना गरिएको छ, भगवान शिवको पूजाबाट चाहिँ नि सत्यको प्राप्ति होस्। सत्य भनेकै शान्ति हो, शिव हो, शिव भनेको कल्याणकारी हुन्छ। सत्य र शिवलाई मान्यो भनेदेखि चाहिँ जताततै सुन्दरै सुन्दर देखिन पाइन्छ भन्ने जुन परिकल्पना गरेको छ, त्यो परिकल्पनाको सार्थकता चाहिँ भगवान पशुपतिनाथलाई यो बेलुका पख जुन पूजा अर्चना गरिन्छ शिवरात्रिको नाउँमा। अब यो शिवरात्रि भने पनि सबैलाई थाहै छ, भगवान शिवको प्राकट्य भएको दिवस हो यो।
महाशिवरात्रिले धार्मिक मात्र होइन, सामाजिक र सांस्कृतिक महत्व पनि बोकेको छ। यस पर्वले मानिसलाई संयम, साधना, आत्मशुद्धि र सत्कर्मतर्फ प्रेरित गर्छ। व्रत, पूजा र ध्यान मार्फत आत्मनियन्त्रण र मानसिक शान्ति प्राप्त गर्ने अवसरका रूपमा समेत यस पर्वलाई लिइन्छ। महाशिवरात्रि पर्व आजको दिन भगवान शिवको आराधनासँगै अहिंसा, सदाचार र मानव सेवाको सन्देश ग्रहण गर्दै सभ्य, शान्त र समृद्ध समाज निर्माणतर्फ अग्रसर हुनुपर्ने सन्देश पनि यस पर्वले दिएको छ।
यो हो नेपाली रेडियो।